पार्टीले गत केही दिन अघि सुरु गरेको अनसन र विरोध प्रदर्शनले भविष्यमा कुन रूप लिने हो भन्ने कुरा सबैले चासो देखाइरहेको छन्। निट परीक्षाको पेपर लिक भएको सुरु भएको यो आन्दोलन अहिले दिल्लीको जन्तर मन्तरदेखि देशका कतिपय राज्यमा पुगिसकेको छ। देशका केन्द्र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग लिएर सुरु गरेको यो आन्दोलन लद्दाखका सामाजिक कार्यकर्ता सोनम वाङचुकले पनि पूर्ण रूपमा समर्थन दिँदै जन्तर मन्तरमा आमरण अनसन सुरु गरेर उहाँले विभिन्न ठाउँमा एउटा उदाहरण दिइरहेको छन्। विशेष गरेर उनलाई जन्तर मन्तरबाट उपचारको निम्ति अस्पताल पुगाउनु नै सरकारको सबैभन्दा ठुलो भुल हो भनेर यो पनि अडान गरिरहेको छन्। यदि उनलाई अस्पताल नलगेर जन्तर मन्तरमै नै बस्नु दिएको भए राम्रो हुने थियो। अर्को कुरा, विद्यार्थीहरूको मागलाई सरकारले तत्काल नै सुनवाई गरेको भए आन्दोलनले यति उग्र रूप लिने थिएनन् होला भन्ने पनि कुरा आइरहेको छ। तर सरकार आफ्नो अडानमा बसेको पछि अन्यत विद्यार्थीहरू सडकमा आउन बाध्यता बनेको हुन्। निट जस्तो यति ठुलो परीक्षाको पेपर लिक भएपछि मन्त्री धर्मेन्द्र प्रधानले नैतिकताको आधारमा राजीनामा दिएको भए भाजपा सरकारमाथि कसैले प्रश्न उठाउन सक्ने थिएन। उनीहरूको मागलाई सरकारले गम्भीरपूर्वक लिए विद्यार्थीहरूसँग संवाद गरेको अहिले यस प्रकारको स्थिति उत्पन्न हुने थिएनन् होला। सरकारको अहङ्कारले गर्दाखेरि नै यस प्रकारको स्थिति उत्पन्न भएको हो भन्दा फरक नपर्ला। यस घटनाले लिएर विभिन्न राज्यका नेताहरूले आफ्नो प्रकारले बयान दिइरहेको छन्। कतिपयले विद्यार्थीहरूको पक्षमा बोल्दै आइरहेको छन् भने कतिपयले विरोधमा बोल्दैछन्। यदि सिक्किम राज्यको सन्दर्भमा हेर्नु हो भने वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङले विरोध जनाएको छन्। कङ्ग्रेस पार्टीका नेता राहुल गान्धी लगायत अन्य नेताहरूले संवेदनशील मानिएको क्षेत्र प्रदर्शन गर्नु नहुनु उनले आफ्नो बयानमा उल्लेखन गरेका छन्। उनले थप बताए अनुसार लोकतन्त्रमा हरेक समस्याको समाधान बहस र संवादको माध्यमद्वारा हुने गर्छन्। प्रधानमन्त्रीको निवास अति नै संवेदनशील र सुरक्षा व्यवस्था रहने भएकोले पनि उक्त स्थानमा प्रदर्शन गर्नु नैतिक जिम्मेवारी नबुझेको बताउँदै उनले यस प्रकारको घटना निन्दनीय रहेको बताएको छन्। सोही प्रकारले पूर्व मुख्यमन्त्री पवन सिंह चामलिङले पनि विद्यार्थीहरूको सपोर्टमा यो गर्दै उहाँहरूले यो लाठीचार्ज अति नै निर्दयीय रहेको बयान दिएको छन्। उनले विद्यार्थीहरूको चिन्ता जायज गरेको बताउँदै बल प्रयोग गर्नुको सट्टा केन्द्र सरकारले उनीहरूसँग सार्थक संवाद गर्नुपर्ने बताएको छन्। चामलिङले सिक्किम सरकारलाई पनि यस विषयलाई राजनीतिक रङ नदिने, विद्यार्थीहरूको पक्षमा उभिने अपिल गरेको छन्। उनले कथित पेपर लिक कारण करिब 1100 जना विद्यार्थी प्रभावित भएको उल्लेखन गर्दै न्याय र जवाबदेहीको माग गर्दै शान्तिपूर्वक रूपमा आवाज उठाएको युवाहरूको प्रशंसा गरेका छन्। यसरी नै तामिलनाडुका मुख्यमन्त्री विजय जोसेफले पनि उक्त आन्दोलनलाई समर्थन जनाउँदै प्रत्यक्ष रूपमा सहभागिता जनाए। उनले विद्यार्थीहरूको माग जायज रहेको बताउँदै केन्द्र सरकारले शीघ्र हस्तक्षेप गरेर समस्याको समाधान गर्नुपर्ने आग्रह गरेका छन्। पेपर लिकबाट राजीनामाको माग गर्दै सुरु भएको यो आन्दोलन कतिको असर गर्छन् भन्ने कुरा अहिले किरान गर्नु सकिँदैन। तर यस प्रकारको आन्दोलनमा सरकार परिवर्तन भएको देखिन्छ। केही वर्ष अघि श्रीलङ्कामा पनि आन्दोलन भएको थियो, जसको कारण राष्ट्रपतिले राजीनामा दिएपछि सरकार परिवर्तन भएको थियो। सोही प्रकारले गत वर्ष मात्र नेपालमा जेनजी आन्दोलन सुरु भएको थियो, जसमा सत्ता परिवर्तन भएको उदाहरण देखिन्छ। यसरी नै बङ्गलादेशमा पनि आन्दोलन भएपछि प्रधानमन्त्री हसिनाले देश छोडेर भाग्न कर लागेको थियो। यी घटनाक्रममा तुलना गर्दा कतै देशमा पनि भारत देशमा सोही प्रकारको आन्दोलन त हुँदैनन् भन्ने मानिसहरूले सोच्न थालिसकेका छन्। भारत एक गणतन्त्र देश भएको कारणले सबैलाई बोल्नु, अधिकार माग्नु, र्याली आयोजन गर्नु, शान्तिपूर्वक प्रदर्शन गर्ने संविधानले अधिकार दिएको छ। तर जब शान्तिपूर्वक आन्दोलनले हिंसाको रूप लिन्छ तब देशको अवस्था सङ्कटमा पर्दै जान्छ। कुनै पनि समस्याको समाधान संवादबाट गर्न सकिन्छ र कसैले पनि हिंसा मन पराउँदैन भन्ने कुरा सर्वविदित छ। यथार्थ मानिसहरूले हिंसात्मक आन्दोलनलाई सहयोग पुगाउनु नै कसैले पनि अपेक्षा नगर्दा होला। देशका सबै नेताहरू पदको निम्ति मरिमेट्ने गर्छन्, तर देश नै रहेन भने के कहाँ गएर के भन्ने पनि बुद्धिजीवीहरूको भनाइरहेको छ। हामीले विगतको आन्दोलनमा जस्तो जेनजी आन्दोलन होस् या फेरि श्रीलङ्काको आन्दोलन होस् या बङ्गलादेशको आन्दोलन होस्, त्यसले पनि एउटा सिख पाउँछन् कि कहीँ न कहीँ सरकारले जुन प्रकारको भारत देश गणतन्त्रमा युवा वर्गको यति लामो जनसङ्ख्या हुनुको कारणले गर्दाखेरि युवा वर्गहरूलाई त्यो समर्थन दिनुपर्ने र युवा वर्गहरूले के माग गरिरहेछ त्यसमा संवाद र एउटा वार्तालाप गर्नु निश्चय आवश्यक छ भन्ने देखिरहेको छन्। कतिपय नेपालको हामीले एउटा सानो न्युज जुन प्रकारले सोसियल मिडिया बन्द गर्नुको एउटा न्युजले गर्दाखेरि नै नेपालको समस्त राज्य नै देश नै सबै परिवर्तन भयो, जसमा प्रधानमन्त्रीदेखिको लिएर सबै पदहरू परिवर्तन भएर नयाँ चेहरा देख्न पाइरहेछन्। बीजेपीकोमा पनि जब केवल मात्र धर्मेन्द्र प्रधानको राजीनामा माग्नुको साटो अहिले कहीँ देशमै अरू पनि धेरै पदमा बस्नेहरूको पनि त्यो सिटहरू कहीँ न कहीँ अस्थिति देखिरहेको छन्। तर कहीँ न कहीँ यो जुन आन्दोलन भइरहेको छ, यो कक्रोच जनता पार्टीले जुन आन्दोलन सुरु गरेको छन्, यसलाई कहीँ न कहीँ एउटा टुङ्गो पुगाउनुको लागि सरकारले एउटा कदम उठाउनु पर्ने भनेर यो देखिरहेको छन्। र विगतको जुन प्रकारको हिंसासम्म भइरहेको थियो र यसमा राहुल गान्धी पनि कहीँ न कहीँ इन्भल्भ भएर उहाँलाई पनि जुन प्रकारको प्रदर्शन गरिरहेको छ, त्यस्तो खाले आउने दिनमा अरू नेताहरूले पनि यस्तो खाले प्रदर्शन गर्ने र उहाँहरूको क्रियाकलाप हामीले अवश्य देख्न पाउँछौँ। यो आशा र अपेक्षा पनि धेरै जनताले राखिरहेको छन्, किनकि कक्रोच जनता पार्टीलाई मात्र पोलिटिसियन मात्रै होइन, यहाँ धेरैजनाहरू मतलब कि फिल्म स्टारदेखिको लिएर धेरै सामाजिक कार्यकर्ताहरू पनि यसको सपोर्टमा आइरहेको छन्, जसको फलो धेरै मात्रामा छन्। र यो कक्रोच जनता पार्टी र सोनम वाङचुकको जुन प्रकारको आमरण अनसन हामीले देख्नु पायौँ, त्यो उहाँलाई हस्पिटल लाँदाखेरि हस्पिटलमा पनि उहाँले आमरण अनसनको नियन्त्रण नै जारी राखेको छन्। तर उहाँको समर्थनमा खालि देशमा मात्रै होइन, विदेशहरूमा पनि हामीले देख्न पाइरहेको छौँ। विदेशमा पनि सोनम वाङचुकको समर्थनले गर्दाखेरि र जुन प्रकारको निटको इक्जाम लिक, किनकि हिजो मात्र राहुल गान्धीले एउटा प्रेस कन्फरेन्समा भन्यो कि लगभग यहाँ 100 भन्दा धेरै पेपर लिक भइरहेको छन्, तर त्यो खालि काउन्टिङमा छ, तर यत्तिकै अनुमान लगायो भने 300 भन्दा धेरै पेपर लिक भइरहेको छन्, जसले गर्दाखेरि धेरै नानीहरूले आफ्नो ज्यान पनि गुमाएको छन् यो निटको इक्जामको जब लिक हुँदाखेरि र यसलाई रद्द गर्दाखेरि। किनकि नयाँ निटको इक्जाम गर्दाखेरि धेरै नानीहरूले त्यो प्रकारको प्रिपरेसनमा गर्नु सकेनन् जुन प्रकारले पहिलो एटेम्पमा उहाँले गरेको थियो। र त्यसै कारणले गर्दाखेरि यो सबै मध्यनजरमा गर्दाखेरि कक्रोच जनता पार्टीले एउटा मुहिम सुरु गरेको थियो कि जो शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले चाहिँ रेजिग्नेसन दिनुपर्छ भनेर, र त्यसमा अडान गर्दै अहिले यो जुन आन्दोलन छ यो भव्य रूपमा गइरहेको छन्। र आउनेवाला दिनमा नै के के हो, कसो हो, सरकार पक्षबाट के कस्तो बयानहरू हुनेछन् भनेर त्यो आउनेवाला दिनमै हामीले थाहा पाउनेछौँ।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।